हामी चाहिँ अहिले यो साँझको बेलामा चाहिँ हावा खाँदै यो गाउँको नजाराहरू लिँदै र अगाडि हुनुहुन्छ हाम्रो गोकुल दाई, अनि यता चाहिँ हाम्रो हिमाल दाई होइन।
हामी चाहिँ टक्क होइन यसो बेलुकाको टाइम बनाएर हामी जापानको यसो गाउँ बस्तीतिर के रहेछ भनेर यसो हेर्दैछौँ। नेपाल जस्तै लाग्यो। यहाँ पनि त्यही हो, गाउँहरू मस्त हुने रहेछ नेपालको जस्तै। अहिले यहाँ चाहिँ गाउँ पाकिरहेको छ केही ठाउँमा, केही ठाउँमा यो गाउँहरू काटेर पुरै यता देख्न सक्नुहुन्छ त हरियो हरियो भइरहेको छ। अब उता साइडतिर हेऱ्यो भने पुरा यो रेल स्टेसन हो। यो चाहिँ रेल माथिको हेर्ने हो भने चाहिँ सिन्कानसेन भन्छ, बुलेट ट्रेन हिँडिरहेको छ सिन्कानसेन टक्क। तल चाहिँ फेरि त्यसकै मुनि चाहिँ यो लोकल ट्रेनहरू कुर्छ।
अब हेर्न सक्नुहुन्छ यहाँ लोकल ट्रेन जहाँ भएको छ।
लोकल ट्रेन कुदिरहेको छ। विकासको के कुरा गर्नु, विकासै विकास छ, अथाह विकास छ। अनि यहाँ चाहिँ अहिले हामी गाउँ बस्तीतिर भएर चाहिँ यहाँ त्यस्तो धेरै घरहरू भन्दा पनि अब खेतीयोग्य जमिन बढी भएको कारणले गर्दाखेरि चाहिँ धेरै खेतीयोग्य जमिन छ। त्यही चाहिँ हामी यसो बेलुकाको टाइममा हेर्नेछौँ। अहिले यति नै।
खासै यसलाई सहर भन्न मिल्दैन, हामी चाहिँ वरिपरि चाहिँ डाँडाले घेरेको चाहिँ अब त्यस्तो हरियालीले भरिएको ठाउँमा छौँ। अब जे भयो नि नेपालको सम्झना चाहिँ नछुट्ने टाइपको ठाउँमा चाहिँ हामी चाहिँ अहिले बसिरहेको छौँ।
यो चाहिँ गाउँहरू टक्कसँग पाकिरहेको छ यहाँ, अब काट्ने बेला हुन लाग्यो। यो कि जमिनहरू।
Welcome back guys, जस्तो कि तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ यस्तो सुनौलो घामको किरणले गर्दाखेरि गाउँ र किनिरो घाम
ल
CH1 लेख्या नि।
CH1।
उयो यता साइडको क्या।
कसरी बुझिया अचेल?
अलिकति उता हिँडेर गएर हेर्नु त CH1 लेख्या।
मैले त कसम बुझेन।
ए सियाच अन।
CH1 लेख्या नि। अनि त्योभन्दा उतापट्टि चाहिँ CH2 हो। अनि ऊ त्यो